एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ सुम्निमा रैनी युट्युब च्यानलमा। आज चाहिँ म र भाइ भोजपुर जानु लागेको। मम्मीको पासपोर्ट चाहिएको रहेछ भोलिको लागि, अनि आज जानु पऱ्यो भनेर म र भाइ जानु पऱ्यो। अनि कामहरू पनि छ अरू अलिअलि, त्यो भएर मम्मीको पासपोर्ट तिमामा गाविसमा के को लागि चाहिने अरे मम्मी? विधि भट्टा निकाल्नलाई त्यहाँ खोइ के जति गर्दा गर्नुपर्ने रहेछ।
त्यो भयो त होइन, त्यसको यो त ऊ भन्छ रिनो।
अनि जाँदैछौँ हामी चाहिँ, हाम्रो भिडियो हेर्दै गर्नु होला।
रिनो होइन, रिनो।
हामी चाहिँ हिँडेर जानु भनेको ढिलो भइगयो के गर्दा गर्दा, अनि गाडी चाहिँ तिमासम्म मात्रै आउँदो रहेछ।
नवीकरण।
अहिले चाहिँ बर्खा हो नि त, अनि हिलो हिलो छ बाटो, गाउँ चाहिँ नआउने रहेछ। अनि हामी चाहिँ अब तिमा हिँड्दै जान्छौँ, आधी घन्टामा पुग्नुपर्ने छ। 7 बजी हिँड्छ अरे, अहिले चाहिँ 6:30 भइसक्यो। अब कति बेला पुग्छौँ भिडियो हेर्दै गर्नु होला।
त्यो स्वेटरहरू लाउँछ, त्यो त हरियो स्वेटर ज्याकेटहरू ल, यस्तो ज्याकेट स्वेटर ल,
जम्मै के भाइको केही छ बोल्नु बोल्न भाइ चाहिँ
नमस्ते, मेरो नाम अन्जुरा हो।
ज्याकेट स्वेटरहरू लगाउनु।
आज हामी चाहिँ भोजपुर जाँदैछौँ। तल आज चाहिँ ढिलो भएर ढिलो उठेर आज चाहिँ गाडीबाट जाँदैछौँ, लासेको गाडीबाट।
जम्मै बस ल बुने,
बाई बाई।
उयो यसलाई उसलाई they
by भन्ते, म भरे चल्लिन्छ, बस्नु मम्मी गएको।
पिठो त्यहाँ
जाउँ।
गाडीले ऊ
मेरो चाहिँ झोला धोएको थिएँ अनि सुकेन रहेछ झोला, अनि भाइलाई झोला चाहिँ बोकाएको उसको झोला, मैले चाहिँ झोलै नबोक लगेको। म र भाइ चाहिँ दुगुर्दैछु, ढिलो भइसक्यो कस्तो भएर। भाइलाई त मैले भेटाउनु नसक्ने रहेछु। अन्जुरा आउँछ फेरि,
ढिलो चाहिँ कसो आउँछ,
हिलो हिलो छ। हामी चाहिँ ओह्रालो ओह्रालो झरिरहन्छु म चाहिँ।
पुगिसक्यो हामी त। यतिको पुगाउनु
के गर्नु सक्दैन नि, हामी भोजपुरतिर हिँड्न गरेको। बुवा चाहिँ
खोइ त गोतिर होला हौ, अनासतिरै।
मासतिर छ। ए हाम्रो रोडको बाटो त यस्तो छ, त्यो भएर गाउँ चाहिँ अझै पाङखाङ चाहिँ आएको छैन रहेछ। रोडमा झरेको अब चाहिँ तेर्सै तेर्सो छ, अनि पर ओह्रालो छ अलिकति। हामी चाहिँ लगभग कति 20 मिनट जति हिँडिसक्यौँ। हामी चाहिँ त्यहाँ जानुपर्ने हो, यस्तो यस्तो त घुमेर भाइ गरेर गरेर हिँडिरहेको छ।
मेरो स्कुल त्यही त हो।
हजुर हो त भाइ,
यहाँ यति कुद्छु म।
भाइ त दिनकै हो यो बाटो त हिँड्नुपर्छ स्कुल जानलाई। यहाँ छ अब ओह्रालो अलिकति। यस्तो यताउति बसिरहेको त। अझै हामीलाई अब 15 मिनट जति लाग्छ गाडी भएकोमा पुग्नु चाहिँ। तेर्सै तेर्सो। अब चाहिँ अहिले चाहिँ हामी खोला आइसक्यौँ। खोला चप्पल हिलो भएर। कता बाटो हौ? यस्तो रोटै रोट पानी हो यहाँ त। अन्धेरा चाहिँ बिस्तारसँग हिँडेको भिजेछ भला त। रोटै रोट त पानी त, त्यही भएर गाडी नआएको के हाम्रो गाउँ चाहिँ तिम्मामै रहेछ। ए भाइ त पर पिछोको हौ, मलाई छोरो खोइ बाटो यस्तो छ, अनि कता जाउँ कता जाउँ। हामी चाहिँ तिम्मा गाउँ चाहिँ छिर्यौँ। अब गाडीमा पुग्नु अलिकति टाइम लाग्छ। मैले चाहिँ अस्ति पनि भोजपुर गएको भिडियो बनाएको थिएँ, मेरो कपी भएन रहेछ ल्यापटपमा। एडिट गर्ने बेला खोज्छु त छैन, डिलिट भएछ र रुनु नाच्नु भइगएँ म त, त्यति लामो भिडियो थियो। अनि फेरि आज बनाउँदै गरेको। भरे कसरी आउँछ नि गाडी त। हाम्रो चाहिँ भरे मकै पिठोहरू सुँगुरलाई दाउन ल्याउनु पर्ने, त्यही भएर गाडी आउँछ कि होइन भरे चाहिँ पाङखाङ भनेर चिन्ता लाग्दैछ। भारी छ नि त अलिअलि, त्यही भएर आज चाहिँ शनिबार हो, शनिबार बजार पनि लाग्छ, त्यहाँबाट सब्जीहरू पनि ल्याउनु पऱ्यो भनेर हिँडेको। केही सब्जी पनि छैन घरमा। हाम्रो त टाढो न टाढो छ कि 1 केजी मासु खानु पऱ्यो भने पनि भोजपुर जानुपर्छ। अनि जाँदा आउँदाखेरि 2-3 हजार खर्च। अनि हाम्रो गाउँमा खासै काट्दैन, सुँगुर काट्यो भने महिनामा एकचोटि पनि काट्दैन, बाहिर लान्छ नि त काठमाडौँतिर गाउँबाट। अनि हाम्रो चाहिँ मासुहरू खानु मन लाग्यो भने भोजपुरै पुग्नुपर्छ, बिहान जानुपर्छ, बेलुका आइपुग्नुपर्छ, टाढो छ क्या। स्कुल आइपुग्यो। भाइ चाहिँ दिनकै धाउनुपर्छ, पहिला म पनि दिनकै धाउनुपर्छ। गाडी त्रिपलमा हो छ भाइ, गाडी छ कि छैन? कहाँ राख्छ हो नि गाडी चाहिँ? पानी गाडी भएकोमा आइपुग्यौँ हामी चाहिँ। पर गाडी देखिँदैछ। यहाँ आउँदै चाहिँ के हुँदैछ लाग्दैछ पछाडि पछाडि कोही छैन कि मान्छे चाहिँ।
त्यो बाउमाइतीलाई घाटा लाउने विचार छ कि के हो? त पैसा दिनु पर्यो।
हामी चाहिँ कतिजना, 3जना हुनुहुन्छ पछाडि चाहिँ।
तगारीले
रिमचिङ सिनेमा।
तगारीले
हामी चाहिँ रिमचिङ आइसक्यौँ।
आमा कालो न कालो।
गर्मी भइरहेको छ एकदमै, घाम लागिरहेको छ अहिले चाहिँ। पिच रोड आइपुग्यौँ हामी चाहिँ, अब यहाँबाट चाहिँ पिच रोड हो।
लटेङ्ग्रा लटेङ्ग्रा पाएको थियो केटा चाहिँ।
त्यही भएर छोडेको होला।
छोडेर फेरि छिनाखु आएको। अनि फेरि छिनाखु पनि छोडेर नमिलेर विदेश गएको होला।
अब होइन, जो पनि त पाङखाङ फङ्गाडेतिर सावातिर। अनि अब राम्रो मान्छे पनि मन नपर्ने, केटाहरूले फकाउँदा नि नमान्ने, अनि कसरी बिहे हुन्छ त अनि?
पाङखाङमा त बुढी कन्या त करोडपति सानी गर्नुभयो। अब हाम्रो
सेती बगर आइपुग्यो हामी चाहिँ। गाई चाहिँ यता बसिरहेको छ। आज त खाली है पछाडि त। पन्जेलाई चाहिँ।
अहिले खाली नै रहेछ त।
हामी चाहिँ देउराली आइपुग्यो। अहिले त झन्डै झन्डै गाडेको रहेछ।
यहाँ फुलहरू छ। जोजो।
चाहिँ अहिले गाडीबाट झरिसक्यौँ। यहाँ चेङबेन चोकमा यहाँ ब्याङ्क पस्नुपर्ने छ, त्यही भएर गाडी पनि फर्किसक्यो। यहाँ ब्याङ्कमा काम छ अलिअलि। आज शनिबार हो, एटिएम बोकेको छु, एटिएमबाट पैसा निकाल्नुपर्छ थोरै। एटिएम यताभित्र छ एटिएम। यहाँनिर हो। पैसा निक्लिँदैछ। मैले चाहिँ पैसा निकालिसकेँ। ए कपाल काट्ने अरे यहाँ पर, त्यो भएर जाँदैछौँ हामी चाहिँ। यहाँ हो कपाल काट्ने ठाउँ चाहिँ। आइज न। यहाँ काट्ने हो। अब चाहिँ भाइको पनि पालो आयो, भाइ चाहिँ पर गइरहेछ। भाइको काट्नु हुँदैछ अहिले चाहिँ। अन्जरा ह्यान्डसमबाट बनायो। म चाहिँ गर्मी भएर अहिले बाहिर बसिरहेको छु। चाहिँ भाइको कपाल काटिसक्यौँ। अझै भाइ हिरो भयो भाइ त।
सन्जय राईको आज कपाल काटियो होइन भाइ? यता हेर न, कता उता उता हेर। ल चाहिँ अब मम्मीको फोटो धुलाउन जान्छौँ, पासफोटो पहिला, अनि बजार पनि हो, बजार पनि घुम्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। हामी चाहिँ यहाँबाट त्यसै तेर्सो तेर्सो जाने हो, पर पर फोटो धुलाउनु ठाउँ छ पर। अहिले चाहिँ मम्मीको फोटो पनि धुलाउनु दिइराखेको छौँ, एकछिन टाइम लाग्छ अरे, त्यही भएर हामी चाहिँ अब बजारतिर हिँड्दै गरेको। यहाँबाट ओह्रालै ओह्रालो चढ्नुपर्छ नि। यहाँ तल हो, हामी चाहिँ पहिला खाजा खानु यता हो। हामी चाहिँ खाजा खानलाई बसिरहेको छौँ।
होइन ल्याएर राख्नु तर हामीले
भोक लाग्यो भाइ, मोमो भनेको छ हामीले चाहिँ।
यो यो चाहिँ हामीले मागेको होइन, यो भाइले को त कोदम भाइ कि
सन्जय राई खाइदिउँ। हाम्रो चाहिँ मोमो आयो, खाएँ भाइ मोमो।
होइन यहीको पनि एक हप्तालाई एक एक भने
कस्तो छ बजारको मोमो? मिठो होला होइन?
एक घन्टा पनि बजारमा चाहिँ चुमचुम भएर छिटो छिटो बेच्छ, हिँड्ने भयो भरे यहाँदेखि जाँदा 1-1.5 घन्टा लाग्छ घर पुग्नु।
भाइले चाहिँ चाउमिन पनि बजाउँदैछ। मैले चाहिँ खाइसकेँ, खाइरहन भोक लाग्दै थियो।
रिसाउन हौ ज्वाइँलाई चाहिँ फेदको
हामीले चाहिँ खाजा पनि खाइसक्यौँ, अब तलतिर बजारतिर जाउँछौँ। भाइ चाहिँ खाइरहेछ।
यो त मेरो त कहिले जिब्लिँदैन।
हामी चाहिँ
मगर्ने ल्यायो कस्तो पो यो तिनजना जाउँ भन्दैछु।
आलु तामाङ
हेर खुट्टा हल्लाएको के गरेको
खोर्सानी कसरी हो? खोर्सानी कसरी हो?
यो कसरी हो?
त्यो ड्रागन 300 हजुर।
यो त हिँडिरहेको छ गाउँलाई।
पालो खोज्नु न।
मैले चाहिँ यति लाँदैछु आधी केजी। हामीले चाहिँ काँक्रा लग्यौँ, यता देख न भाइ काँक्रा। भाइले झोलामा काँक्रा लाँदैछ।
170 16को छ।
टमाटर, यो चाहिँ पानी। अनि रहेछ त।
मुला त 60 रुपियाँ किलो भयो।
60 रुपियाँ किलो। मैले चाहिँ सामानहरू यता कता कता भयो, कति के के भयो?
यति नै। यो चाहिँ झोलामा लानु नि त, यो टमाटर त खा, यो चाहिँ किसिन्छ कि यो चाहिँ हातमा लानु।
मैले चाहिँ एन्डमा जस्तो देखिरहेको छु यहाँ, हो कि होइन? हेलो, एन्नु चिने जस्तो लाग्यो त भनेको त एन्नु होइन रहेछ। तिमी चाहिँ के गर्छौ यहाँ? व्यापार गर्छौ को? त्यतिकै यहाँ एन्नुमा राईलाई भेटेर मोटे जस्तो छ त एन्नुमा त। आयो, हामी चाहिँ फेरि यहाँ चटपट खाँदैछौँ एन्नुमा राईहरूसँग। यहाँ चुरा बिन्ता राईलाई छिमेकी पनि।
हाम्रो खै कहिले आउँछ? 3 महिना भइसक्यो।
इलेभेनको त आइसकेको छ नि।
इलेभेनको त एकै हप्तामा आउँछ।
हो र? नाम चोखेर भएको छैन अब सुरु भयो नि कलेज।
त्यहाँ त्यस्तो खाऊ अनि
के के सोध्नु मन लाग्छ भने सोध दिदीलाई, मलाई होइन उता। मजाले चटपटे देखाऊ, चटपटे कस्तो छ त पनि भनिदेऊ।
चटपटे खानु बोल्दैन पेनमा के भयो?
अन्त नि मुखमा बलगम टाँसेको छ है क्या। बलगम त होइन।
चिलम भयो, चार्ज सकिसकेको छ।
ल भेटिन न मलाई।
गाडीलाई फोन लेखो, काम छ को माथितिर आन न बस्दैछु।
चिनी फोटो।
हामी चाहिँ यहाँ छ कि यहाँ अलिअलि सामानहरू किन्नु छ, किनेर जान्छौँ। एनु मराइ बस्नु ल।
हुन्छ, आउनुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि आउँदै गर्नु होला।
हस्, राम्रोसँग व्यापार गर्दै गर्नु होला।
ओके।
बस है एनुमा। बजारहरू उठिसक्यो अब चाहिँ आज हामी चाहिँ ढिलो आयौँ, त्यही भएर खासै मान्छे छैन। हामीले चाहिँ अब यो खोर्सानी लाने त्यो सामानहरू सबै किनिसक्यौँ र सामान किनिसकेर यहाँ माथि मम्मीको फोटो ल्याउनु जाँदैछु म र भाइ। सामानहरू चाहिँ यहाँ तल छोडाएको, फेरि यहाँबाट अब हामी चाहिँ उकालो उकालो जानुपर्छ माथि माथि हो। म र भाइले चाहिँ फोटो चाहिँ मम्मीको ल्याइसक्यौँ। भाइ चाहिँ खोइ भाइ चाहिँ चस्मा पनि किनी मागेर हेरिरहन्छ। यहाँ तल आइसकेको, अब यहाँ मासु लाने भनेर पर्खिँदैछौँ। भाइ यहाँ जान्छ, सुँगुरको मासु लगेर जाने हामी चाहिँ। मासु चाहिँ यहाँनिर मासु किन्नु
आन्टी मलाई यहाँको दिनुहोस् त अलिकति।
2 केजी मासु जाउँ। मासु यहाँ छ हाम्रो सामान, यहाँ तल अघि राखिराखेको। यहाँ छ सामान।
उब्रे बाब्रे।
अब गाडी चाहिँ 1 बजी हिँडिसक्यो, 12:30 भयो। हामी हिँडेर जान्छौँ। तल सामानहरू लानु छ, पिठोहरू लानु छ यहाँ तल पिठोहरू सामान। हामी चाहिँ यहीँ कुच्चो पनि लागिरहेछ हाम्रो चाहिँ। भाइ बोकेर हिँड्नु घरतिर आइज। हाम्रो चाहिँ गाडी यही हो, यहाँबाट जाने। एकदमै गर्मी भइरहेको छ अहिले चाहिँ। यहाँ भाइ यहाँ थाकेर बसिरहेछ। अन्जराई चाहिँ गाडीमा चढ्यौँ।
फिलिली कुदिहाल्ने हो।
आज चाहिँ बाजेको मैले चाहिँ हामी चाहिँ अब माथि पानी ट्याङ्की जाँदैछौँ तेल लाउनु है गाडीमा। अहिले चाहिँ हामी माथि पानी ट्याङ्कीमा आइपुगेको। यहाँ चाहिँ तेल लाउँदै हुनुहुन्छ गाडीमा लगेर बाजे। भाइ पछाडि छ। बाहिर चाहिँ एकदमै घाम लागिरहेछ यता चाहिँ। यता त पानी नै पर्दैन रहेछ खासै, हाम्रो गाउँतिर मात्रै पानी परेर आइरहन्छ। यस्तो दामी मौसम भएको छ।
गाह्रो छ हौ ज्वाइँ, नातिनीलाई यसो फकाउ फुला गर न हौ, के हो यस्तो?
अब हामी लाग्छौँ। सफा छ बाहिर चाहिँ। अब देउराली।
उतो मासु पसलमा छोड्दा नि हुन्छ हौ।
यहाँ पछाडि राख्दा हुँदैन?
यहाँ पछाडि जाउँ न त, हो मान्छे बस्ने ठाउँमा।
कहाँ पछाडि? यहाँ कहाँ मान्छे बसेको पछि आलु अट्छ त मान्छे।
अनि मान्छे खुट्टा माथि गरेर बस
अहिले चाहिँ हामी दावामा आइपुग्यौँ, दावा बजारमा बिसाउनु भएको छ यहाँ चाहिँ।
खानु भनेर।
खानालाई त्यहाँ छ त अनि। यहाँ मुनि छ, भाइलाई दिनु।
कस्तो राम्रो मौसम भएछ आज त। सेती बगर आइपुग्यो अहिले चाहिँ। अब हाम्रो गाउँ जाने बाटो आयो अप्ठ्यारो।
खोइ कहाँ छ भनेको अनि म खोइ सेतीपारो भनेको कहाँ हो कहाँ छ?
कहाँ भनेको अप्ठ्यारो, यस्तो सजिलो छ। लिली गइने ठाउँ छ अप्ठ्यारो।
त्यति होइन हौ।
र खानेकुरा किचिँदैछ नि बहिनी।
छैन होला हजुर, तेल झरे जस्तो छ।
तातो तातो ल्याएको तेल
आइपुग्न आँटो अब। कहाँ झर्नु हुने छामा हो?
छुवा हामी पल्लो बरको फेदमा।
ए
कालो क्या
अब चाहिँ हामी आइपुग्नु लाग्यौँ
ल बल्ल अगाडि बस्नु भयो।
गाउँ छुवामुनि।
अनि कुन छ आलु?
अब माथि हामी चाहिँ छुवामा झर्छौँ।
लोड धेरै भएर।
गरम भयो।
कमी कहाँ छ त्यो कि?
ऊ तल छेउमा तल हो ऊ त्यो
ए
हामी चाहिँ अब यहाँ पर झर्ने हो। यो गाडीबाट अब कसरी पिठो बोकेर लानु उकालोमा?
हो
हजुर सुँगुरलाई लिएको पिठो।
ए सुगुरले दाउन
हजुर सुँगुरलाई दाउन।
ल पक्रिनुहोस् त भाँडा पनि
आज छिट्टै आइपुग्यो। आ
बिस्तार हौ।
फेरि गाडीमा तलतिर गयो भने त बर्बाद। हाम्रो सामान चाहिँ त्यो पिठोहरू चाहिँ सुँगुरलाई चाहिँ अब भारीहरू लगाएर उकालो हिँड्छौँ। गाडी चाहिँ जानु लाग्यो।
मजाले पकाएर खानु पर्यो होइन, सानो सानोमा पकाएको नपाक्ने।
हामी चाहिँ भारी लगाएर पनि हिँडेको।
निस्किनु है त बहिनी, हामी यताबाट निस्किन्छौँ।
अब उकालो। ए हुन्छ हजुर, हजुर यताबाट। ए हुन्छ हजुर। भाइ चाहिँ अगाडि हिँड्दैछ, भाउजूहरू चाहिँ यताबाट हुन्छ। भाइ चाहिँ अगाडि छ, दाजु हुनुहुन्छ। अहिले चाहिँ हामी माथि उकालोमा आइसक्यौँ। भाइ बेसी गरम भएर मऱ्यो। अब उकालै उकालो, अझै 1 घन्टा त लाग्छ हामीलाई हिँड्नु। 1 घन्टामा चाहिँ पुगिन्छ होला, भारी छ त्यही भएर। जम्मै गर्मी भएर हैरान भयो
सेतो छ यहाँ।
छ अलिअलि। अब हामी आधी घन्टा जति लाग्छ होला नि भाइ उकालो। पसिनै सक्यो धेरै। अब म बोक्छु ढोक्रो, भाइले अब झोलाहरू बोक्दैछ। गरम छ झन् त, बिस्तारै त किचिला टमाटरहरू काँधमा लगा, काँधमा काँधमा हो त्यसरी।
लाग्यो।
त्यही अहिले चाहिँ पानी परेको छैन, छिटाउनु पो थाल्यो त पानी त। अलिअलि त सुँगुरलाई दाउन सकिएको थियो अस्तिबाट, त्यही भएर ल्याउँदै गरेको। 25 केजी छ यहाँ चाहिँ। भाइले आरामले कुदाउने रहेछ 25 केजी बोकेर।
अहिले चाहिँ हामी घर आइपुग्नु लाग्यौँ, घरको नजिकै आइपुग्यौँ। कति टाइम लाग्छ अब? धेरैमा 10 मिनट, रित्तो भए चाहिँ 5 मिनट नि भाइ। गर्मी भएर एकदमै उकालो छ नि त हाम्रो चाहिँ।
टमाटर चिच्चे जस्तो लाग्यो।
तल गाडीबाट झरेबाट चाहिँ हाम्रो झरेबाटोदेखि चाहिँ उकालै उकालो हो घरसम्मै।
अब बोकेर कालो दिदीको झोला
हामी चाहिँ घर आइपुग्यौँ। हजुर कहाँ आएको त नि? के गरेर दिनुभरि?
खै
खै के बजाउँछ? आऊ न। हाम्रो सामानहरू यहाँ छ।
आदि हो आदि
हजुर पिठोहरू यहाँ छ, घर पनि सबै फोहोरै। अब चाहिँ हामी तपाईँहरूलाई सामान देखाउँछौँ आज किनेको सामानहरू। मम चेक गराउँदै हुनुहुन्छ, खोइ किन हो खाली गराउनु। खोर्सानी कुचिसक्यो। यो चाहिँ पास्ता हो, पास्ता।
पास्ता।
बुनियाले मन पराएको म त खाँदैन हो।
म पढाउँछु, म त म पढाउँछु।
ए बुनियालाई खुत्रुके, यो चाहिँ बुनुलाई।
पैसा भेटाउने
आमामा खोर्सानी
मैले अघि देखेको यो दिदी, यो देखेको अघि मैले यतामा जेब्रामा आन्टीले चासमा होइन खोजेर
त कुचिसक्यो। खोर्सानी हो यो चाहिँ 1 केजी लिएको। कहाँ हजुर? तिते करेली, यो चाहिँ तरकारी लिएको।
ठिक लाग्ने
तितो नतितो हुन्छ। आज हामीले खासै बजार भेटेन, ढिलो पुगेछौँ। अनि
धन्न हो पानी
मम्मीलाई चाहिँ यहाँ आउनु भनेको मान्नु भएन,
मान्नु भएन।
मान्नु भएन, मान्नु भएन। यो चाहिँ के हो?
के हो?
ए बङ्गुलुङहरू रहेछ। आज बङ्गुलुङ दुइटा झुट्दै झर्केर नि
बङ्गुल खाएको छैन
मैले बङ्गुले खाएको छु हातकोमा
त। आज एक प्लेट मात्रै मोमो मैले त अनि भोक पो लाग्न थालिसक्यो।
हाम्रो दुइटा बङ्गुल यो त चिन जस्तो पुग्यो।
बनाना कुचियो के हो नि? ला
बनाना यस्तो फाल्नुपर्छ है दादा।
सब्जी सब्जी त हजुर
भुट्ने
मास पनि होइन बङ्गुरको
म खाँदिनँ। बच्चा बच्चा
बनाना कुचिएछ पुरा।
बनाना पनि खाएन, सेउ खाम भनेको
कुचिएछ है बनाना त कुचिएर टाढो बाटोमा।
दिदी, म एकछिनमा त्यो खाने है,
हस् एकछिन पख्नुलाई।
एकछिनमा खानु पा।
यो चाहिँ के हो? ए बुनुलाई नै फुटे, यहाँ पनि फुट्यो
मैले यो खानु पाएन नि, दुईवटा एउटा यो अर्को ल्याउने यो सेतो
हो।
मलाई
सेतो
म्याङ्गो
म्याङ्गो त यो चाहिँ के हो?
म्याङ्गो म्याङ्गो
यो चाहिँ म खान्छु गरिब भएको बेला एक ठाउँमा प्लास्टिक काम लाग्छ नि।
म्याङ्गो मेरो हो।
स्याम्पू यो चाहिँ कपाल नुहाउने। मोमो मसला, मोमो मसला। मोमो खानु भनेको त बन्दै भेटेन, घरमा बनाएर खानु सबै निकाल्नु न त। यो के हो? चिसो चिसो छ त। म्याङ्गो, म्याङ्गो
आप पनि देख्नु लाग्ने
आँप छ नि म्याङ्गो
यता नि म्याङ्गो भनेर
सबै किचेर किचेर। त्यो चाहिँ यो त के हो? नाम त के पो यो त?
कुन
त्यो खोइ
गुलियो न गुलियो न यो त।
त रोटी हो, रोटी
हजुर रोटीहरू।
यता पो आउँदैछ। आयो
के गर्छ बुनु?
अर्को देखाइस्
के गर्छ गर्छ, बिस्तारै खाऊ न, यहाँ त पस फोहोर
आँखामा पस्छ मेरो त
कि एकछिनमा खाऊ। यहाँ पकाउन सामान खोलिरहेको छु झुटिएर ए
मेरो आँखामा लाग्दैन पोल्दैन, आँखामा पस्छ भटभट उड्ने।
कुचिएर ए केही पो बोक्ने हुँदैन त। यो यसको नाम त खोइ के जति पनि बिर्सिगएँ मैले त।
जेरी।
जेरी अर्कै हुन्छ।
एकछिनमा खानु।
टमाटर चाहिँ अब त कुच्यो है। अदुवा यो
सर्के झन्डै खाने नि।
टमाटर त
मेरो मेरो
दिदीको। दिदीको।
मेरो
दिदी हो तपाईँको यस्तो।
बुनुको त हो, नपराएको यहाँ चाहिँ के छ हौ?
मेरो
मेरो बङ्कुरी हो।
गरौँ न, गर्नु। उफ, थाकियो, त्यही बेलामा आइपुग्यो। आज चाहिँ पानी परेन र। यो यहाँ डिउ, यो चाहिँ बाटो खानु भनेर बोकेको, खाइनँ पो त्यत्तिकै नि भाइ।
के के हो मलाई।
मासु, पोर्क मासु अघि पनि देखाएको किन्दा पनि
बुङ्गुरको।
हो, उतैदेखिबाट भाइ बडा बिजोग होला हौ,
झोलाउनु लाग्यो झोलाउनु।
लाग्दैन। मासु हो यो चाहिँ।
यो चाहिँ आइसक्रिम।
लु सबै सामान
आइसक्रिम
छाता यो हाम्रो। मेरो ब्यान्डेजहरू यो घाउ खाने, यो सञ्जयको लागि डाटा केबल, फोन चार्ज गर्ने।
मैले मेरो त्यही पाउरोटी दिदीले किनेर। ठिक्क यस्तोमा हुन्छ त के भयो सानो फोनमा।
बुनुलाई हेर्पिन खोइ। वाउ, ब्यान्डेज, चिम्टी,
दुइटा छ त, एउटा दिनु परेर
मम्मीको फोटो त यहाँ छ। मम्मीको फोटो देखाउँछु है तपाईँहरूलाई। यहाँ राम्री राम्री आउनुभएछ नि मम्मीको। आज चाहिँ यो काम हो विशेष गरी फोटो मम्मीको। कहाँ जानुभयो मम्मी?
हल्ला गर्दै।
फोहोर पसिगयो।
दिदी निकालेको।
कुकुर आउँछ।
यता सर्छ पुग्ने यो सर्ने यस्तै छ होइन।
पाउरोटी हो, अघि दाममा किनेको
मैले नखाइदिने पुऱ्याएको।
मलाई मनपर्छ नि।
हो।
यो मैले चाहिँ नखाइदिए पुऱ्याएको, मलाई किनिदिनु भएको थियो नि।
खोइ भाइको चस्मा? आज भाइले चस्मा खोजेको। मेरो टिका सकिएको थियो नि त, लिएको। अनि चिम्टी पनि किने जस्तो लाग्छ हो कि होइन?
ए
कोकोनट कि के भन्छ हौ यसलाई त धेरै पछि।
कुकुर कस्तो छ त नि,
कोकोनट,
यो कस्तो राम्रो।
प्याज
ठिक्क चारजनालाई चार यति नै हो।
1 केजी तालेको। यहाँ चाहिँ चिम्टीहरू छ, बुनेको चुरा। झिप्रो किन तन्काएको त्यसो गर्नु? बुनेलाई चुरा मलाई मन पऱ्यो नि त, यो पिङ्क कलर तन्काइदिएको। लाउ बुना बुनुलाई हाल न। पखाइ
लबर खाएको।
भुइँचा लायो, हल्लिँदैछ त, थाहा पाउँछ कि होइन यिनीहरूले? के होइन, भुइँचा लागेको जस्तो लाग्छ मलाई त।
के हुँदैन यता।
ऊ तर हो कि होइन? ठ्याक्कै कति हो? यति यति होला, कति कति हो? यति यति नि एकपट्टि
हो रहेछ, हल्का आउँदैछ।
आउँदैछ त, आइरहेको छ होला नि। लगाउ न त्यो, ल देखाउनु।
त्यसलाई यो पार
चिम्टी यो मेरो
नआइज उपर पनि छ।
बुनुलाई चिम्टी। यता खोल त,
ल्याएको पनि छ नि।
ए कस्तो पारा लगाउँछौ? चिम्टी नै खासै लगाइँदैन नि, नगर न फेरि, किन निकालेको हो?
गर नि।
ल सब काँक्रा आमा, यो काँक्रा बोकेर भारी रहेछ हौ झोलामा त काँक्रा।
काँक्रा ठुलो हो, मभन्दा ठुलो छु।
ए
यति साह्रो भात लिएको हामीले, यति साह्रो भात लिएको हामीले तर्सा दिनु।
त्यहाँ
किन झरेछ नि तपाईँको चिम्टी चाहिँ? खोइ चस्मा भाइको?
मेरो चस्मा 200को।
हाम्रो सामान चाहिँ यति नै हो र आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला र सबैजनाले हेरेर माया गरिदिनु होला र लाइक गरिदिनु होला हाम्रो भिडियोलाई,
दिदी दिदी यस्तो पो छ त।
सेयर पनि गरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु।
खै किरा
त्यति दिनसम्म हेरेर सबैजना माया गरिदिनु होला। आजको सामान चाहिँ हाम्रो यति नै हो, खासै केही त थिएन, त्यही घरको सामान यति खानेकुरा मात्र लिएर भयो।
चुप लाग्यो।
र किन कराइरहेको छ? र सबैजनालाई बाई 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 गर्दैन, by.
Bye bye bye.
Bye bye.